साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, एबीसी टेलिभिजनको प्रस्तुति निर्वाचन विशेषमा स्वागत छ। म सचिता बुढाथोकी। निर्वाचन विशेषमा आज हामी जनता समाजवादी पार्टी जसपा नेपालको विषयमा चर्चा परिचर्चा गर्दैछौँ। यो पार्टी पनि निर्वाचनमा होमिएको छ र यो पार्टीले पनि निर्वाचनको लागि विशेष गरी लक्षित गरेर आफ्नो घोषणापत्र पनि सार्वजनिक गरेको छ। घोषणापत्रमा जसपा नेपालले के के कुरा ल्याएको छ त? मुलुक अहिले राष्ट्रिय सङ्कटमा छ, यो सङ्कटलाई पार लगाउने निर्वाचन हो भनेर पनि विश्लेषण गरिएको छ। यसै सन्दर्भमा केन्द्रित भएर आज हामी जसपा नेपाल चुनावमा गइरहँदाखेरि जनतासँग कसरी भेटिरहेको छ, कसरी मत मागिरहेको छ, यही सेरोफेरोमा रहेर आज हामी जसपा नेपालका उपमहासचिव हुनुहुन्छ, पूर्व मान्य पनि हुनुहुन्छ रेखा यादवज्यूलाई बोलाएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब तपाईँको पार्टीले पनि निर्वाचनमा जाँदै गर्दाखेरि घोषणापत्र सार्वजनिक गरिसकेको छ होइन, त्यसमा त म पछि आउँछु। तपाईँहरू निर्वाचनमा चाहिँ कसरी गइरहनु भएको छ अहिले?
अब अहिले त निर्वाचन प्रक्रिया जुन लोकतान्त्रिक पद्धति पनि हो होइन, त्यसमा हामीले अब जनताकै लागि जुन हामीले इलेक्सन लड्ने भनेको पनि जनताकै लागि नै हो होइन, देश निर्माणको लागि नै हो।
हजुर हजुर
हामीले देश निर्माणकै लागि आफ्ना एजेन्डाहरू बोकेर हिँडेका छौँ।
हजुर।
जुन विगतमा कति एजेन्डाहरू पुरा पनि भए, कति भइसकेको अवस्था पनि छैन। नभइसकेको अवस्थामा फेरि हामीले त अब चान्स त पाउनु पर्यो, त्यहाँसम्म पुग्नलाई फेरि पालो त चाहियो। त्यो पालोको निम्ति त अब इलेक्सनमा जानै पर्ने हुन्छ र हाम्रो अहिले घर दैलो कार्यक्रमहरू यसै गरी निरन्तरता चलिरहेछ।
घर दैलोमा जाँदाखेरि घोषणापत्र पनि लिएर जानुभएको होला नि त होइन?
एकदम हजुर, ह ह
के के छ त महत्त्वपूर्ण रूपमा चाहिँ घोषणापत्रलाई हेरिन्छ होइन?
ह ह ह ह ह
दलहरूले कस्तो खालको घोषणापत्र ल्याउँदैछन्, फेरि रिपिट भएको छ कि दोहोरिएको छ कि अथवा नयाँ के छ?
एकदम। सर्वप्रथम त अब हामीले कार्यकारिणी राष्ट्रपतिकै कुरा गर्छौँ होइन, हिजोको दिनमा पनि, किनभने आज हाम्रो मुलुक जुन धाराशायी अवस्थामा पुगेको छ होइन, आज भन्ने हो भने विकराल अवस्थामा छ मुलुक।
ए हजुर।
त्यो मुलुकबाट कसरी निकास दिन सकिन्छ भन्ने कुरो चाहिँ तपाईँको कार्यकारिणी चाहिँ निर्वाचित नै हुनुपर्छ राष्ट्रपति। यदि राष्ट्रपति निर्वाचन हाम्रो कार्यकारिणी भइदियो भने र निर्वाचित पनि नागरिकबाटै भइदियो भने भोलि कसैले अङ्कुश लाएर लाउन सक्दैन। लाउन नसक्दाखेरि के हुन्छ भने ऊ त प्रत्यक्ष आएको हुन्छ। प्रत्यक्ष आएको भएर तपाईँको देशलाई सञ्चालन गर्ने जुन अहिलेसम्म जुन विकृतिहरू आए ती विकृतिहरू हट्न सक्छ। ती हट्नको निमित्त चाहिँ कार्यकारिणी राष्ट्रपति आउन जरुरी छ। त्यसै गरी हाम्रो देशको भूगोल हेर्ने हो भने हाम्रो कृषिजन्य देश हो।
हजुर
कृषिजन्य देशलाई हामीले आधुनिकतामा लानुपर्ने हुन्छ। यदि हामीले आधुनिकतामा लग्ने हो भने हाम्रै देशमा अहिले जुन युवाहरू बेरोजगार छन्, अहिले बेरोजगार भएका युवाहरू विदेश पलायन भइरहेको अवस्था छ भने ती युवाहरूलाई हामीले यहीँ रोक्न सक्छौँ र तपाईँको आधुनिकमा लानुपर्छ।
हजुर
हामीले चाहिँ त्यो आधुनिकतालाई अँगाल्नै पर्ने हुन्छ। हामीले यदि कृषिमा आधुनिकतालाई अँगाल्न सक्यौँ भने हाम्रो देशको भूमिलाई उर्वरा बनाउन सक्छौँ भने ती युवाहरूलाई रोक्न सकिन्छ।
हजुर
त्यसै गरी हाम्रा उद्योगहरू अहिले त बन्द छ नि त होइन, धेरै यो हाम्रो लोकतन्त्र आइसकेपछि पनि धेरै उद्योगहरू बन्द भए, यो 30-35 देखि बन्द हुने क्रम बढ्दै गयो होइन।
हजुर हजुर। 36 वर्षलाई हेर्ने हो भने त हामी कति पछाडि धकेलेका छौँ होइन?
एकदम एकदम हो, आर्थिक रूपले हामी पछाडि धकेलिएका छौँ र त्यो उद्योग धन्दाहरू पनि चल्न थालेपछि हाम्रा पढे लेखेका युवाहरू पनि यहीँ बस्ने भए, नपढेका युवाहरू पनि यहीँ रहने भए।
ओ
आज जुन खाडी मुलुकमा गएर आफ्नो ज्यानको आहुति दिइरहेका छन् ती युवाहरू यहीँ रोक्न सकिन्छ। त्यसै गरी हामीले शिक्षाका कुरा पनि गरेका छौँ।
हजुर।
शिक्षा हेर्नुहोस् न, खल्तीमा पैसा छैन भने शिक्षा लिन सक्ने अवस्था अहिले हाम्रो देशमा छैन होइन।
ओ कति महँगो छ, जति चुनाव महँगो छ त्योभन्दा पनि दोब्बरले शिक्षा महँगो भयो।
त्योभन्दा दोबर शिक्षामा यदि हाम्रो नागरिकहरू यदि शिक्षित भइसके भने त विदेश जानै पर्दैन, उसले आफ्नै देशमा केही न केही आर्जन गर्न सक्ने अवस्था चाहिँ हुन्छ होइन।
हजुर।
त्यसकारण के छ भने यो महँगो खर्चिलो जुन शिक्षा छ यो पद्धति नै परिवर्तन गर्नुपर्ने हुन्छ।
त्यसमा स्वास्थ्य पनि जोड्नु भयो होला होइन?
एकदम शिक्षा र स्वास्थ्य त सँगसँगै जोडिएकै हुन्छ होइन।
ओ हो
अहिले हामीले के देखाएको छौँ भने बाहिर पनि युवाहरू जुन कमाउन जान्छन् हेर्नुहोस् न, रोगहरू लाएर आउँछन्, अन्तिम अवस्था यहाँ स्वास्थ्यमा यहीँ ठोकिन पुग्छन् होइन त।
ओ
ती भन्दाखेरि के हो भने हाम्रो देशमा शिक्षा र स्वास्थ्य भन्ने कुरो चाहिँ निःशुल्क नै हुनुपर्छ।
अझ हामी विभिन्न भागमा अहिले पनि जाउँ, ती भूगोलमा हामीले जाउँ, ती जाति समुदायमा आज जाउँ, एउटा सिटामोल पनि नखाएर मरेको अवस्था पनि त हामी देख्छौँ। बेला बेलामा हामीले झाडा पखालाका पनि हामीले घटनाहरू सुन्छौँ नि त होइन। आज हामीले विश्वकै मानचित्र हेर्दाखेरि झाडा पखाला भनेको त सिम्पल बिरामी हो, तर हाम्रै देशमा त्यही झाडा पखाला लाएर पनि त मरिरहेको अवस्था त छ होइन।
ओ सिटामोल छैन हेर्नुहोस् त है, टाउको दुख्दाखेरि।
त्यो भइसकेपछि त तपाईँको हाम्रो नागरिक चल्ने कसरी? त्यसको लागि पनि यी निःशुल्क व्यवस्थाहरू गर्नुपर्ने हुन्छ।
अहिले पनि घाँसपास कपासकै अभाव छ हेर्नुहोस् त, सुरक्षित खाना पाएको छैन, सुरक्षित बास छैन, छाना नानाको अभाव छ।
एकदम एकदम अभाव छ, छैन हो हो। त्यसै गरी अब निर्वाचन एकदम हो, एकदम एकदम हो हो हो।
यी त 36 वर्ष अगाडिदेखि उठाइएका एजेन्डा हो नि त। अब यो एजेन्डा आज पनि त्यही बोकिरहेका छन् दलहरूले।
त्यही हामीले त्यही भएर अब जबसम्म लक्ष्यसम्म पुगिँदैन तबसम्म त आवाज उठाउनु पर्यो।
हजुर।
त्यो ठाउँमा जब हामी पुग्छौँ त्यो ठाउँमा हामीले काम गर्न सक्ने वातावरण बनाउनु पर्यो होइन। त्यसै गरी अहिले निर्वाचन जुन हामीले देख्ने गरेका छौँ, निर्वाचन भनेको कति खर्चिलो छ। हामीले यो खर्चिलो निर्वाचन भइसकेपछि हामी त धेरै यस्ता क्यापेबल व्यक्तिहरू छन् जसले देश चलाउन सक्छ, देशमा अहम भूमिकाहरू खेल्न सक्छ, ती सबै पन्छिएर बसेको छ। किनभने उसको एउटा कारण के हुन्छ भने आर्थिक बाटो होइन।
ओ
उसले पैसा भएन तपाईँको भने त्यो अर्थ सञ्चालन गर्न नसक्दाखेरि ऊ चुनावमा भाग लिन सक्दैन।
भने चुनावमा उम्मेदवार बन्नको लागि पैसा चाहिन्छ।
पैसा एकदमै चाहिन्छ। यहाँ त अहिले देखियो बिना पैसाको एउटा पात पनि नहल्लिने अवस्था देखियो।
ए ओहो
त्यो देखिसकेपछि हाम्रो पार्टीले सुरुदेखि नै यो आवाज उठाउँदै आएको हो कि पूर्ण समानुपातिक प्रक्रियामा हामी जाउँ।
अँ
यदि पूर्ण समानुपातिक जाने हो भने त पार्टी पार्टीले भोट ल्याउने हो। पार्टी पार्टीले भोट ल्याइसकेपछि त्यहाँ विज्ञ व्यक्तिहरू पनि पर्नुहुन्छ। पर्नु भएपछि हामीलाई देशको नीति निर्माण बनाउने ठाउँमा पुगिसक्ने हाम्रा नेताहरूले त देश त बनाउनुहुन्छ नि त होइन। तर त्यसको लागि त त्यहाँ पुग्न पर्यो बिना पैसा भएको व्यक्ति, बुद्धि भएका व्यक्ति होइन, जसले नीति बनाउन सक्ने व्यक्ति, ती व्यक्तिहरू पुग्नको निमित्त चान्चुने कुरा होइन।
हजुर हो हो, कानुन बनाउने भनेको चान्चुने कुरा होइन नि त।
त्यसकारण त्यसको लागि चाहिँ तपाईँको पूर्ण समानुपातिक हुनुपर्छ भन्ने हाम्रो पार्टीको सुरुदेखि नै माग रहिआएको। त्यसै गरी हामीले संविधान संशोधनका कुराहरू पनि राखेका छौँ होइन।
हो
विगतमा हामीले संविधान भन्दाखेरि पनि हामी बाटैमा थियौँ, किनभने अपूर्ण संविधान हो भनेर हामीले सुरुदेखि नै कुरा उठाइरहेका थियौँ।
हो, तपाईँहरूले कालो उनै उठाउनु भएको थियो होइन?
कालो दिवस पनि हामीले मनायौँ नि त होइन, किनभने संविधान अपुरो छ, देशको जनताको न्यायिक संविधान हामीले पाएनौँ।
ओ ओ
नपाइसकेपछि यो संविधान पुनर्लेखन हुनुपर्छ भन्ने पनि हामीले बारम्बार उठाइरहेकै कुरा हो र आज पनि हामीले जनताको माझमा यो लया छ। यदि हामी बहुमतमा पुग्यौँ, पार्टी बलियो तरिकाले के अरे पार्लियामेन्टमा आउन सक्यो भने त हामीलाई त कुनै पनि बाधा हुँदैन नि त हामीले संविधान पुनर्लेखन अथवा संशोधन गर्नको निमित्त होइन।
हजुर हजुर
एउटा त्यो पनि छ। त्यसै गरी जुन हाम्रो देश विदेशसँग, किनभने कुनै पनि देश अरू देशसँग लिङ्क नराखिकन जीवित रहन सक्दैन, त्यो लिङ्क त हुनु पर्यो नि त होइन। आफ्नो कुटनीति जुन विदेशी कुटनीति छ त्यो पनि राम्रो हुनुपर्छ।
ओ
हामी त एक त ठुला ठुला देशको बिचमा छौँ हामी होइन। त्यो ठुला ठुला देशका बिचमा परिसक्दा हामीले कसरी गुम्सिनको सट्टा हामीले कसरी यहाँ मुन्टो एकदम शिर हामीले उठाउँदाखेरि उच्च भएर उठाउँदा स्वाभिमानी भएर उठाउन सकिन्छ भन्ने कुरोलाई पनि हामीले अरू पनि देशसँग होइन अन्तर्राष्ट्रिय सम्बन्धहरू कसरी राम्रो बनाउन सकिन्छ यस्ता कुराहरू लिएर हामीले लगेका छौँ।
हजुर, तपाईँहरूले मुख्य एजेन्डा यिनीहरू बनाउनु भएको छ होइन?
एकदम हजुर।
तपाईँको सन्दर्भमा जोडौँ, तपाईँ पनि एकपटक मान्य हुनुभयो हो होइन, संसदमा खरो रूपमा बोल्नुहुन्थ्यो, जनताका एजेन्डाहरू उठाउनुहुन्थ्यो, यो पटक किन उम्मेदवार बन्नु भएन तपाईँ?
होइन, पार्टीले उठ्नु भन्नुभएकै हो होइन।
ए
यसपालि मैले चाहिँ 84मा चुनाव भयो भने म त्यसको लागि तयारी गर्दै नै थिएँ।
ए हजुर,
अब अपुग तयारी हुँदाखेरि उठ्नु पनि त ठिक होइन होइन। पार्टीले मलाई न्याय गरेकै हो होइन, एकदम एकदम पार्टीले न्याय गरेकै हो, पार्टीले उठ्नुपर्छ पनि भन्नुभएको थियो।
तपाईँ उपमहासचिवै हुनुहुन्छ पार्टीभित्र होइन?
तर कस्तो थियो भने मैले 84मा चुनाव लड्ने भनेर आफ्नो तयारी त्यसै गरी नै गरिरहेको थिएँ र कामहरू पनि भइरहेको थियो, हाम्रो सङ्गठन निर्माण भइरहेको अवस्था पनि थियो।
हजुर हजुर, अह
तर अब यो बिचैमा भइदिँदाखेरि मैले आफैले पनि देखेँ होइन, अलिकति नसकौँला कि भन्ने भयो होइन। नसकौँला भन्ने भएपछि हाम्रो जुन अहिले चाहिँ जुन उम्मेदवार हुनुहुन्छ राजकुमार यादव, उहाँको फेरि फिल्ड धेरै राम्रो छ त्यहाँनिर।
ए हजुर,
र हामीले अहिले हेर्दाखेरि त्यहाँ सबै आँकडा लाउँदाखेरि राजकुमारजी जित्नुहुन्छ र भारी मतले नै जित्नुहुन्छ एकदम।
ए हजुर, तपाईँको क्षेत्रमा?
अनि उहाँले त निरन्तर हाम्रो क्षेत्रमा काम गरिरहेको व्यक्ति, उहाँ 3-3 पटक चुनाव हार्नुभएको व्यक्ति। तर कस्तो भयो भने उहाँले चुनाव हारे तापनि आफ्नो क्षेत्रलाई कहिले छोड्नु भएन।
उहाँले सधैँ त्यहाँको नागरिकलाई माया गर्नुभयो भने त्यो उहाँप्रति पनि त हामीले न्याय गर्नुपर्छ।
ओ
किनभने म पनि त्यही क्षेत्रमा परेँ, उहाँ पनि त्यही क्षेत्रमा पर्नुभयो। त्यहाँ पर्दा पर्दै अब उहाँले त्यत्रो काम गरिरहनु हुँदा हुँदै म चाहिँ लड्नुपर्छ भन्नु पनि त एउटा उहाँप्रतिको अन्याय हुन्छ। हामीले त्यो पनि न्याय गर्नुपर्छ।
त तपाईँले अवसर पनि पाइसक्नुभयो नि त होइन?
एकदम एकदम हजुर। त्यसकारण उहाँको जुन लगानी छ त्यहाँनिर, मैले उहाँको जनताप्रतिको जुन लगाव देखेको छु, जुन मेहनत गरेको देखेको छु, मैले यदि गएर फेरि त्यहाँ हस्तक्षेप गर्ने भने उहाँप्रति अन्याय हुन्छ। त्यसकारण उहाँ यसपालि जित्नुहुन्छ भन्ने हामी स्योर छौँ।
हजुर।
किनभने जनताले हामीलाई त्यहाँ अहिले म भर्खरै हिजो आएको एकदम सुरक्षित छ, बलियो छ, एकदम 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 एकदम।
भने तपाईँको क्षेत्र सुरक्षित छ, बलियो छ, तपाईँले जित्ने जित पनि सुनिश्चित भइसकेको छ होइन? भनेपछि चुनावमा टिकट नपाउँदा तपाईँ दुखित हुनुहुन्न, खुसी नै हुनुहुन्छ, हर्षितै हुनुहुन्छ।
छैन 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 छैन, एकदम म त्यहाँ लड्नु र एकदम म त्यहाँ हुनु र राजकुमारजी हुनु भनेको एउटै ठानेको छु मैले।
साथीभाइलाई अगाडि सार्नुभयो। ए
उहाँले जित्नु भनेको रेखा यादवले जितेको हो नै भन्नुपर्छ।
कै कति कुरा चाहिँ के हुन्छ भने महिला भएकै कारणले टिकट नपाएको, अवसर नपाएको भन्ने कुराहरू अन्य दलहरूमा त्यो भेटिन्छ, देखिन्छ होइन?
छैन छैन, त्यस्तो त्यस्तो थिएन। त्यस्तो छैन। किनभने पार्टीले मलाई निरन्तर तिमी चुनाव लड्नुपर्छ भन्ने कुरो गरेकै हो, नगरे होइन, होइन।
ए तपाईँले आँट चाहिँ गर्न सक्नु भएन है?
अरू अन्तमा 8 भन्दा होइन, यस्तो छ, 8 पनि 84को आफ्नो तयारी आफ्नो ठाउँमा छ, तर जुन साथीले त्यहाँ निरन्तर टाइम दिइराख्नु भएको छ, जसले चाहिँ म चुनाव फेरि लड्छु, म 3 चोटि हारेर पनि म चौथोचोटि म विजयको लागि आफूले प्रयास गर्छु भनिरहनु भएको साथीलाई त हामीले छोडेर हिँड्न त भएन।
84को लागि चाहिँ थियो। हजुर। हजुर।
त्यो साथीप्रति अन्याय हुन्छ, हामीले त्यो चाहिँ गर्न हुँदैन। किनभने एउटा राजनीति अपराध पनि हुन्छ कि त्यो चाहिँ, त्यो राजनीतिक दोष पनि लाग्छ होइन।
ए हजुर। अँ
किनभने उहाँले त्यस्तो निरन्तरता दिनुभएको ठाउँमा रेखा यादव गएर हस्तक्षेप गर्नु भनेको त उहाँप्रति पनि त फेरि अन्याय हो नि।
अँ
उहाँ पनि आउने भनेको त जनताको लागि काम गर्न आउने हो होइन, भने उहाँको लागि न्याय हुनुपर्छ भनेर पनि मैले पार्टीमा चाहिँ यसपालि म नलड्ने, बरु अर्कोचोटि लडौँला, हाम्रो साथीलाई दिउँ, निरन्तरता उहाँलाई गरौँ।
ओ हो हो। हजुर। अँ
उहाँ र एउटा मैले त्यहाँ फिल्ड जुन देखेँ त्यो सन्तुष्ट पनि म के भएँ भने त्यहाँनिर हाम्रो पार्टी जित्दैछ भनेपछि अब एउटा सन्तुष्ट हुने बाटो पनि भयो।
बलियो उम्मेदवार तपाईँको त्यहाँ छ त्यसो भए होइन?
एकदम छ छ छ।
उपेन्द्र यादवको के छ अवस्था?
उहाँको पनि राम्रो छ, उहाँको पनि राम्रो छ।
ए
उहाँ सप्तरी 3 नम्बर क्षेत्रमा हुनुहुन्छ, उहाँको अवस्था पनि एकदम स्योर छ
हजुर। देशभरिको माहौल चाहिँ कस्तो बनिरहेछ तपाईँहरूको पक्षमा चाहिँ?
होइन, राम्रो छ। हाम्रो साख गिरेको हामीले देखेको छैनौँ होइन।
अह
हामी पूर्वदेखि पश्चिमै गयौँ, अहिले कमजोर भइरहेको अवस्था चाहिँ हामीले देखेका छैनौँ।
तपाईँहरू कमजोर हुनु भएको छैन?
अन्य अरू ठाउँको हामीलाई थाहा भएन होइन, तर हामीले तराईको 22वटा जिल्लामा हामी जाँदाखेरि हामीले त्यस्तो नराम्रो अवस्था कहीँ पनि पाएनौँ।
तर तराई मधेसमा हेर्ने भने मूलधारका शीर्ष नेताहरू, सभापतिहरू तराईतिर झरेका छन्, यो कारण चाहिँ के हो?
तर यस्तो छ, अब हामीले विगतमा देख्यौँ होइन, विगतमा हामीले के देखेका थियौँ भने अब अहिले जसरी यहाँ नेताज्यूहरू तल झर्नु भएको छ, तराईमा झर्नु भएको छ, अब उहाँहरूले को यहाँ जित सुनिश्चितता नदेखिसकेपछि उहाँहरू अहिले तराई झर्नु भएको छ।
तपाईँहरू ओझेलमा पर्ने हो कि? हजुर।
एउटा विडम्बना चाहिँ के लाग्छ भने नि, हाम्रो मधेसी नागरिकलाई उहाँहरूले भोटर ब्याङ्क मात्रै देख्ने जुन चलन छ नि, त्यसलाई फेरि निरन्तरता दिनुभयो।
हजुर।
तपाईँ हामीले मिडिया मार्फत नै देखिराखेका छौँ, नेताहरू जानुहुन्छ घर घरका काम गर्दै हिँड्नुभएको अवस्था। अहिले त बडा बिजो, मैले त यसपालिको त यति नौटङ्गी देखियो चुनावमा। नेताले त्यो गर्न पर्दैन। नेताले नीति निर्माण गर्ने ठाउँमा नीति बनाइदिए भइगयो नि, घरमा गएर दाउरा काट्ने या अरू काम गर्ने गर्न पर्दैन, सेल पकाउनु गर्दैन, मकै निफाल्न पर्दैन, त्यो सब गर्न पर्दैन, डालो बुन्न पर्दैन।
सेल पकाउने होइन?
त्यो देखाउटी नौटङ्गी किन गर्ने? अहिले त म देखिरहेको छु जति तराई झर्नु भएको छ नेताहरू एउटा न एउटा नौटङ्गी। अर्को कुरो ड्रेसअप हेर्नुहोस् त, अहिले चाहिँ हिजोसम्म त्यही मधेसीले लाउने धोती कुर्ता गम्छा गनाउँथ्यो, फोहोर हुन्थ्यो, घिनलाग्दो हुन्थ्यो होइन, त्यो देख्न नसक्ने।
ओ अपहेलना गर्थे। हजुर।
आज त्यही पहिरन पहिरेर त्यहाँनिर मधेसी नेता के अरे जनता माझमा छिरेका छन्। त्यो भनेको नौटङ्गी त हो नि।
होइन, एजेन्डा प्रतिज्ञा पत्र नि काङ्ग्रेसले त्यहाँबाट सार्वजनिक गर्दैछ।
एकदम एकदम हेर्नुहोस् न,
मधेस प्रिय बन्यो अहिले, इपिसेन्टर बन्यो चुनावको।
यो चाहिँ कस्तो हो भने यो भोट ब्याङ्क जम्मा गर्नलाई एउटा त्यो प्लेटफर्म बन्यो होइन, त्यो बनाउन खोजेको, फकाएको, यो फकाउने एउटा यिनीहरूको एउटा कला, फकाउने कला हो हामीले देख्दाखेरि होइन।
ए जनतालाई फकाउने होइन कला। हिजो पनि यस्तै हुन्थ्यो, हिजोका निर्वाचनहरूमा पनि, यो कि पहिलो पटक हो?
जस्तो पहिला पहिला हामीले देख्दाखेरि हामी सानो छँदा हामीले देख्थ्यौँ तराईमै कङ्ग्रेसको पकड तराईमै थियो। तत्कालीन मधेसी जनअधिकार फोरम आइसकेपछि उनीहरूको साख झऱ्यो।
हजुर।
झरिसकेपछि हामी निरन्तरता त्यसमै थियौँ।
आजको डेटमा पनि अब यो झरेको साख जब नयाँ सभापति आइसक्नु भएपछि उहाँलाई सायद लाग्यो होला झरेको साख हामीले फेरि त्यहीँबाट प्राप्त गर्नेछौँ भन्ने पनि होला।
प्रतिष्ठाको राजनीति त्यहाँबाट फेरि उठाउनु पर्ने होला होइन?
हो हो, अनि उहाँहरूले त्यो आफ्नो प्रतिष्ठा जोगाउनको निमित्त फेरि हाम्रो मधेसमा तल झरेर तपाईँको एउटा आफ्नो वर्चस्व कायम गर्न खोज्नु भएको चाहिँ देखिएको छ अहिले। अब हाम्रो मधेसी जनताले बुझ्न पनि होइन, मलाई चाहिँ लाग्दैन हाम्रो जसपा नेपाल ओझलमा पर्छ जस्तो मलाई आज पनि लाग्दैन।
यसले गर्दाखेरि तपाईँहरू मिचाइमा पर्ने हो कि त्यहाँका दलहरू जसपा नेपाल ओझेलमा?
किनभने हामी 22वटै जिल्ला घुमिसक्यौँ, हामी हेरिरहेछौँ, भित्री निहालेर बाहिर हेर्नुहोस् एउटै भिड हामीले के देख्छौँ भने एउटा पार्टीको सभापति जान्छ त्यहाँ पनि त्यही भिड देखिन्छ, अर्को पार्टीको सभापति जाँदा पनि त्यही भिड देखिन्छ होइन। हामीले त अहिले यो बिचमा यही देखेका छौँ नि, होडबाजी चलेको छ, कसको भिड धेरै हुने, कसले धेरै त्यहाँ वक्तव्य दिने, अहिले त त्यो होडबाजी चलिरहेको छ।
ओ
तर यस्ता होडबाजीहरू कति दिनको लागि?
हजुर
जनता अहिले सचेत छन् र म चाहिँ मधेसको मात्रै होइन पुरै नेपाली जनता नै अहिले सचेत छन्।
हजुर।
अहिलेका जनताले अब यो होडबाजीमा बिक्छन् जस्तो मलाई लाग्दैन।
तर जसपा नेपाल अप्ठ्यारोमा पर्दैन, यसरी ठुला दलहरू काङ्ग्रेस एमाले मधेसमा चाहिँ अलिक बढी लागिरहेका छन् नि त होइन?
प्रतिस्पर्धा नि
राजनीति चाहिँ मधेसमा छ है भनेर जानु भएको छ नि।
जति बेला प्रतिस्पर्धा हुन्छ नि, कमजोरसँग प्रतिस्पर्धा गरेर त के प्रतिस्पर्धा?
अह
प्रतिस्पर्धा भनेको बलियोसँगै हुनुपर्छ र अहिले जसपाको प्रतिस्पर्धा भनेको बलियोसँगै छ।
हजुर। ए
त्यसकारण म चाहिँ विश्वास छ प्रतिस्पर्धामा जसपा नेपाल चाहिँ विजयी हुन्छ।
अह तपाईँहरू कमजोर हुने, तपाईँहरू उठिवास हुने त्यो स्थिति छैन नि मधेसबाट, कोशी प्रदेशबाट, सबै प्रदेशबाट।
हामी त्यो अवस्था छैन, त्यो अवस्था छैन, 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 त्यो अवस्था छैन। एकदम एकदम। कोशीको त मैले अघि आफ्नै जिल्लाकै आफ्नै क्षेत्रकै मैले एउटा इक्जाम्पल दिइसकेँ होइन।
हजुर।
हामीले त्यहाँ जित सुनिश्चित गरिसकेका छौँ होइन।
ए
हाम्रा जनताहरू आश्वस्त हुनुहुन्छ, किनभने जति पनि अहिलेसम्म जितेर आउनुभयो त्यहाँबाट के गर्नुभयो गर्नु भएन भन्ने कुरो पनि छर्लङ्गै छ होइन। त्यो भएर हामीलाई अलिकति पनि शङ्का छैन। उता अध्यक्षज्यूको त्यही अवस्था पनि हो। भन्दाखेरि मैले हाम्रो साख जुन हिजो थियो त्योभन्दा पनि अब माथि बढेर आउँछ भन्ने हामीलाई विश्वास छ।
केही दलहरूको उठिवास हुने हो कि त्यहाँबाट भन्ने खालको विश्लेषण पनि चलिरहेछ कि चुनावकै ताकाबाट विस्थापित हुने हो कि?
अब होलान् त्यसमा, होइन त्यो होलान्, त्यो किन नहुने। अब छन् नि त मधेसमा पनि धेरै दलहरू छन् होइन, धेरै दलहरू छन्, तर हामीले ती विगतमा तिनीहरूका पनि तमासा देखेकै हुन्।
हो हो।
र अर्को कुरो के छ भने जुन चाहिँ समाप्त हुने कुरा पनि गरिरहनु हुँदाखेरि त्यस्ता दलको समाप्तिका दिनहरू आउँछन् जसले आफ्ना इगोलाई अगाडि बढाए, देशलाई पछाडि राखे, जसले नागरिकलाई पछाडि राखे होइन, आफ्ना इगोलाई र मै हुँ भन्ने जुन एउटा प्रचलन छ नि, त्यो प्रचलनलाई जसले जसले अगाडि राखे तिनीहरूको साख झर्न सक्छ होइन।
अह हजुर। अह
तर जो मिलेर आएको छ, जसले मधेसको मुद्दा जानेको छ, मधेसका अवस्था जानेको छ, उनीहरूको साख झर्ने अवस्था चाहिँ होइन।
भने देशभरि तपाईँहरूले उम्मेदवार दिनुभएको छ होइन?
हामीले दिएका छौँ,
सबै जित्ने माहौलै बनिरहेछ त्यसो भए, एउटा आकर्षण बढाएछ त्यसो भए।
बनिरहेछ, एकदम एकदम बढ्या छ, बढ्या छ, हो
चुनावमा गइरहँदाखेरि चाहिँ अब आफ्नो एजेन्डा त लाने नै भए तैपनि घर दैलो कार्यक्रममा व्यस्त हुनुहुन्छ।
एकदम, हो हो हो
यो बेलामा चाहिँ कसले तछाड मछाड पनि त्यो देखिन्छ होइन?
हो हो।
त्यो नम्बर हेर्ने भने चाहिँ तपाईँहरू कहाँनिर हुनुहुन्छ जस्तो लाग्छ?
होइन, हामी चौथोमा, तेस्रो र चौथोमा आउँछौँ होइन, तेस्रो र चौथोमा आउँछौँ।
ए
म एकै नम्बरमा भन्ने चाहिँ म भन्दिनँ होइन, किनभने हाम्रो पहाड र हिमालको अवस्था, हाम्रो उम्मेदवारी छ, तर अवस्था हाम्रो सबैतिर छ।
हजुर हजुर। हिमाल पहाड तराई सबैतिर तपाईँहरू पुग्नु भएको छ।
किनभने हाम्रो राष्ट्रपति एउटा अचम्म चाहिँ हामीलाई के लाग्छ भने कहिलेकाहीँ मधेसवादी मधेसवादी हामीलाई भन्नुहुन्छ क्या। अनि तत्कालीन मधेसी जनअधिकार हो, निश्चित रूपले मधेसबाटै जन्मिएको पार्टी हो, तर आज हाम्रो पार्टी भनेको हिमाल पहाड सबै जोडेको पार्टी छ होइन।
हजुर। ओ हो
आज हाम्रो केन्द्र बढी यहाँहरूले हेर्नुहोला दलको होइन, उच्च स्थानमा सबै ठाउँमा हाम्रो नन मधेसीहरू नै देख्नुहुन्छ होइन।
हो हो हो।
तर पनि मिडियाहरूले भन्नुहुँदाखेरि आज पनि मधेसवादी मधेसवादी भनेको हेर्ने दृष्टिकोण होइन कति फरक छ नि।
होइन, एउटा आरोप चाहिँ के लाग्छ भने जसपा नेपालले मधेस छोड्यो होइन, ऊ सहरतिर पस्यो भन्ने खालको कुरा पनि छ।
अनि त्यो पनि छँदैछ, सँगसँगै हामीलाई आज पनि मधेसवादी दलै भनिन्छ नि, यहाँहरूले नै कुरा गर्दा नि भर्खरै पनि होइन।
हजुर हजुर। ओ हो हो
भन्दाखेरि के छ भने राष्ट्र पार्टी भनेर हेर्ने दृष्टिकोणै भएन क्या, समस्या त्यहाँनिर हो। हामी त राष्ट्र पार्टी हौ नि, राष्ट्र पार्टी भनेको त मधेस होइन नि, सम्पूर्ण देश हो नि त होइन, पूर्ण देशको पार्टी हो नि।
हो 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 देशकै पार्टी हो नि। हजुर।
हाम्रो पार्टीमा त मधेस, हिमाल, पहाड सबै जोडिएको छ होइन। सबै जोडिँदा जोडिँदै पनि हामीलाई कहिलेकाहीँ चित्त पनि दुख्छ, त्यो चित्त दुख्छ।
त्यो ट्याग लाग्छ।
हामीले जहाँनिर नन मधेसीहरू छ त्यो पहाडी पार्टी त हामी भन्दैनौँ, हिमाली पार्टी त हामी भन्दैनौँ, या कुनै पनि मिडियाले आज गगन थापा होस् या रवि होस् या अन्य कोही होस्, उनीहरूलाई त के अरे पहाडी पार्टी,
हजुर। बालेन होस् जोसुकै होस्।
त्यो भन्दैन, छुट्याउँदैन।
हिमाली पार्टी त भन्दैन कसैले होइन, तर हामीलाई सधैँ यो हिमाली जबकि त्यहाँको संरचना हेर्न सकिन्छ नि त, हिमाल पहाड सबै जोडिएको छ।
हजुर। अह।
बडा यो विडम्बनाको कुरो चाहिँ भन्नु पर्यो, हामीलाई राज्यले हेर्ने दृष्टिकोण आज पनि चेन्ज छैन क्या, आज पनि यो नेपाली नै हो भन्ने अवस्था छैन। त्यो हामीले देख्दाखेरि क्षेत्रीय रूपले हेर्ने आज पनि क्षेत्रीय दृष्टिकोण नै छ।
अह।
हामीलाई विश्लेषण व्याख्या गर्दाखेरि पनि त्यही पाइन्छ।
तपाईँहरूले भयङ्कर सङ्घर्ष पनि गर्नुभयो नि होइन त्यो चिर्नको लागि त?
एकदम एकदम हामीले धेरै आज हाम्रो सबै नेताहरू यो कुरो बोल्नुहुन्छ, किनभने हेर्नु सुरुमा हो मधेसबाट जन्मेको, किनभने मधेसीहरूको राइट्सहरू थिएन, तर हामीसँग जब जुड्दै जाँदाखेरि हामीले देख्यौँ पहाडको आदिवासी जनजातिहरू पनि त पीडित छ नि त, सबै धनी र सबै ठाउँमा पुगेको छैन होइन, हो एकदम।
अह। होइन, सुपुका जनता पनि पीडित छन् होइन, हिमालका जनता नि पीडित छन्।
अब हामीले हेर्दाखेरि पहाडमा पनि त्यही अवस्था देख्यौँ, हिमालमा पनि त्यही।
हो हो
अनि उत्पीडनमा परेको यदि मधेसी छ भने त उता पहाडमा पनि परेका छन् नि त।
हो
भने जब उत्पीडनका हामी कुरा गर्छौँ भने सबै हामी बराबर हौँ, चाहे कुनै जाति समुदाय हो होइन।
हो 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 हजुर।
त्यसकारण के छ भने राज्यले हेर्ने दृष्टिकोण फरक हुनु पर्यो होइन, सबैलाई एउटै बनाएर हेर्नु पर्यो नि त।
अह अह।
तर त्यो अवस्था आज पनि हामीले भेटेनौँ।
तपाईँहरूले पनि त्यो खालको पर्फर्मेन्स दिनु पर्यो कि चिर्न सक्नु पर्यो।
एकदम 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 के छ भने त्यही भएर हाम्रो हिमाल र पहाडका साथीहरू अहिले जुड्दै हुनुहुन्छ होइन,
अह। भनेपछि जसपा नेपाललाई अहिले पनि जनताले पत्याउँछ, निर्वाचनमा पत्याउँछन्, मत दिन्छन्, भरोसा छ जनताप्रति।
एकदम एकदम पत्याउँछ, मजाले दिन्छन् एकदम। हामीलाई भरोसा छ, किनभने यही जनता हो हामीलाई तल पनि थेचार्ने र माथि पनि पुर्याउने, र हामीले विगतमा पनि धेरै कामहरू गरेका छौँ होइन।
ओ।
जनताले नदिने म चाहिँ सोच्न सक्दिनँ, किन सोच्न सक्दिनँ भने तत्कालीन मधेसी जनअधिकारदेखि लिएर अहिलेसम्म हामीले जनताकै निमित्त हामीले काम गऱ्यौँ। आज देशमा सङ्घीयता कसको कारण आयो त? यदि मधेस आन्दोलन त्यही बेला नभइदिएको भए, हाम्रा वीर योद्धाहरू शहादत प्राप्त नभइदिएको भए देशमा सङ्घीयता आउने थिएन।
हजुर।
आज हामी के अरे समावेशी समानुपातिकका कुराहरू गर्छौँ, आखिर त्यही आन्दोलनको बदौलत हो नि त। त्यो आन्दोलन त्यति बेला नभइदिएको भए आज यी आरक्षणहरू पनि हुँदैन थियो।
अह।
त्यति बेला तत्कालीन समयमा हामीलाई सेनाहरूमा भर्ती लिँदैन थिए होइन। हामीले सेनाहरू भर्ती अब मधेसका व्यक्तिहरू, उत्पीडनमा परेका व्यक्तिहरू, दलितहरू अहिले पर्न थाले होइन।
हजुर।
भनेको के हो भने त्यो तत्कालीन मधेसी जनअधिकारले गरेको तपाईँको जुन आन्दोलन थियो त्यसैको निरन्तरता हामीले दिँदै गयौँ, दिँदै गयौँ र हामीले सदनदेखि लिएर सडकसम्म सङ्घर्ष गर्दै गयौँ, गर्दै गएको परिणाम न हो यो समेटिएको हो नि त। त्यसकारण के छ भने कुनै पनि कुरोको अन्तिम हुँदैन, अन्तिम अध्याय हुँदैन, त्यो निरन्तरता जीवनमा चलिरहने कुरो हो।
हजुर।
र धेरै यस्ता जुन छ सब
तर राजनीतिमा राइज हुन सकेन जसपा नेपाल भन्छन् कि तपाईँहरू जति उठ्नु पर्थ्यो नि, जति माथि आउनु पर्थ्यो नि, यो तपाईँहरूको जो पिरियडलाई हेर्ने हो भने, समयलाई हेर्ने हो भने।
होइन, बिचमा अब हामीले टुटफुटको पनि धेरै सामना गर्नु पर्यो होइन।
ए।
अब टुटफुट हुँदाखेरि निश्चित रूपले कहीँ न कहीँ कमजोरी हुन्छ नै, र त्यो पनि यहाँलाई पनि थाहा छ, देशी विदेशी सबै शक्ति लागेकै हुन् टुटफुट गराउन पनि होइन।
ए।
त्यसकारण के छ भने तर टुट्दै टुट्दै गए पनि सत्य निष्ठापूर्वक तपाईँ लाग्नुभयो भने के हुन्छ भने कमिला पनि 100चोटि झरेपछि एकचोटि उसले उकालो अवश्य पनि चढ्छ भने जनता समाजवादी पार्टी किन चढ्दैन?
अह। अह। भने आशा मारिया छैन होइन, जसपा देशको एउटा ठुलो पार्टी बन्छ।
एकदम राजनीति भन्ने कुरो नै यस्तै हो कि एकबाट 100 पनि बन्छ, 100बाट एक पनि पुग्छ क्या। हामी अब एकमा पुग्यो भनेर भोलि 100मा पुग्दैनौँ भन्ने कुरो चाहिँ हामी त्यो विश्वस्त होइन। हामी चाहिँ फेरि 100बाट एकबाट एकमा गएपछि अहिले फेरि अब 100मा पुग्छ भन्ने हाम्रो कुनै
अब एउटा यो प्रतिनिधि सभाको निर्वाचन हो होइन, यसलाई विकाससँग, बजेटसँग भन्दा पनि कानुनसँग, नीति निर्माणसँग विशेष गरी जोडिन्छ।
एकदम एकदम ह ह ह ह ह
तपाईँ त्यहाँ बसेर काम गरेको आउने उम्मेदवारहरूलाई तपाईँको केही सुझावहरू छ?
होइन, मैले म चाहिँ यही हो एकदम होइन।
एउटा सांसद बन्ने भन्छन् नि त।
यो चाहिँ हाम्रो त्यही भएर यसपालि घोषणापत्रमा पुल बनाउने के के बनाउने यसो छैन होइन।
हो भन्छ नि।
हामीले त्यही भएर कृषिको लागि नीति ल्याउने, शिक्षाको लागि नीति ल्याउने, स्वास्थ्यको लागि नीति ल्याउने, उद्योग धन्दाको लागि नीति बनाउने।
हो।
हामीले त यो बनाइदिन्छौँ भनेको होइन के, हामीले त्यसको लागि नीति बनाउँछौँ भनेको हो क्या।
हो।
नीति हामी त नीति बनाउने ठाउँमा हो नि त, हामी सडक बनाउने ठाउँ, बिल्डिङ बनाउने ठाउँमा होइन।
हो।
हामीले त्यो नीति बनाउने हो। म चाहिँ हाम्रा नेताहरूलाई पनि मैले चाहिँ हाम्रो पार्टीको मात्रै कुरा गरिनँ, देशको समग्र नेताहरूलाई चाहिँ एउटा के भन्छु, त्यो झुटो आश्वासन नदिनु होला। फलानुले यो बाटो यति मिटर बनायो, म चाहिँ यति मिटर बनाइदिन्छु भनेर चाहिँ त्यो आश्वासन नदिनु होला। म चाहिँ उहाँलाई यही भन्छु, तपाईँहरू नीति निर्माण गर्न जाँदै हुनुहुन्छ, नीति र निर्माण गर्ने कुरो गर्नुहोला। त्यहाँ नीति निर्माणमा हामीले यदि इमान्दारिता साथ हामीले पहल गर्ने हो भने हाम्रो देश त यतिकै बन्छ नि त, बाहिर खोज्न कसैलाई पनि जानु पर्दैन।
मेन कुरा अहिले देश जुन राष्ट्रिय सङ्कटमा अल्झिया छ नि, नीति निर्माणले केही फुकुवा गर्न सक्छ,
अब आउने होइन, अब यो आउने जुन पार्लियामेन्ट अब बन्छ जुन चाहिँ होइन, प्रतिनिधि सभा जुन बन्छ, अब त्यो कस्तो खाले आउँछ त्यसमा भर पर्ने हो।
समाधान गर्न सक्ला? हजुर। परिणामले के देखाउँछ होइन?
जनताले कस्तो खाले व्यक्तित्वहरूलाई पठाउनुहुन्छ होइन, किनभने अब जनताको हातमा छ यो कुरा। अब मैले एउटा के देखेँ भने नि, जसले सिंहदरबार बनाउँछ नि उसले सिंह के अरे भत्काउँछ नि उसले सिंहदरबार बनाउँदैन।
जलाउँछ नि, बनाउँदैन।
जलाउनेले देश विकास गर्छ अथवा देश बनाउँछ भन्ने म चाहिँ कतै विश्वास गर्न सक्दिनँ, सक्दैन।
कानुन पनि उसले बनाउन सक्दैन, बनाउँदैन पनि होइन?
मैले देखेको त्यो जसले भत्काउने र जलाउनेमा विश्वास राख्छ भने उसले बनाउँछ कसरी? यत्रो वर्षदेखिको संरक्षण, त्यो त हाम्रो इतिहास बोकेको सिंहदरबार, हाम्रो पार्लियामेन्ट, हाम्रो न्यायालय।
ओ हो
अब यहीँ हेर्नुहोस् न, अस्ति हामी देखेनौँ अहिले कस्ता दुविधा कुराहरू। सैनिकले हामीले आगो निभायौँ भन्छ, न्यायालयको न्यायमूर्तिले चाहिँ के अरे हामीले यहाँ बारम्बार गुहार्यौँ दमकलको लागि, तर हामीलाई पठाइदिएन, हामीले ललितपुरको महानगरपालिकालाई भन्यौँ, चिरी बाबुजीले पठाइदिनु भयो भन्ने कुरो त वक्तव्यमै आएकै छैन।
हो।
दोधार कुरा त अहिले पनि आइरहेको छ भने जसले जलाउँछ उसले देश निर्माण गर्छ भने म चाहिँ कतै पनि विश्वास गर्न सक्दिनँ र जनताले पनि यो कुरो मध्यनजर राख्नुपर्छ। अहिले जुन लास र खरानीमा अहिले जुन राजनीति भइरहेको छ त्यो राजनीतिलाई समाप्त गर्ने चाहिँ जनता हो, जनता जनार्दनले हेर्न पर्छ। लासमाथि र खरानीमाथि हुँदैन, एकदम एकदम हुँदैन, हुँदैन।
लैलेमा लागेर लोभमा फसेर गर्नु भएन है।
मैले चाहिँ यो जलाउने जुन हामीले विकराल रूप देख्यौँ, यो त नेपाली जनता आज अहिले त हामी 20 वर्ष पछाडि पुगिसक्यौँ।
ओ भदौ 23 र 24 हेर्नु त।
एकदम यो घटना भनेको त हामी 20 वर्ष पछाडि पुग्यौँ। बल्ल बल्ल हामीले बल्ल आफ्नो आफ्नो अर्थबाट माथि हामी माथि चढ्दै थियौँ, चढ्दा चढ्दै एकैचोटि हेर्नुहोस् कहाँ भक्कानोमा झारिदियो होइन। त्यो अवस्था ल्याउनेले यदि चुनावबाट जितेर आउँछ भने भोलि फेरि देशमा नयाँ राम्रो नीति ल्याउँछ, जनताको लागि नीति बनाउँछ भने म चाहिँ कतै सोच्न सक्ने अवस्था चाहिँ छैन मेरो।
भनेपछि यो निर्वाचनलाई हामीले आत्तिएर हत्यारेर भन्दा पनि सोझबुझले चाहिँ मतदान गर्नु पर्यो, देशैभरि होइन, काठमाडौँको मात्रै होइन, देशैभरिका जनताले।
एकदम सोच, एकदम एकदम हजुर होइन, यो देशैभरिको, देशैभरि, किनभने हामी त देश निर्माणको लागि हो नि त।
ओ हो हो
देश निर्माणमा जुट्ने त हरेक नागरिकको त्यसमा के हुन्छ भने यही गिलास यहाँले राख्नुभएको छ, या यो थोपा थोपा भरिएको हो नि होइन।
ओ हो हो हजुर
अनि थोपा थोपा भरिएको भने एक थोपा भनेको पनि एउटा मतदाता हुन् के।
हो।
उहाँ मतदाताले सचेत एउटा चाहिँ के हुनु पर्यो भने जसले जलाउँछ उसले बनाउँछ भन्ने चाहिँ कतै विश्वास नगर्नुहोस्। झुटो सपना बाँड्ने अहिले हामीले धेरै फिल्डमा भेटेका छौँ। झुटो सपनाको पछाडि नदौड्नुहोस्, यथार्थ के हो त्यो बुझ्नुहोस् होइन। अहिले नयाँ पुराना नयाँ पुराना सुनिरहेछौँ।
अब जसपाको चुनाव चिन्ह चाहिँ के हो त?
जसपाको छाता छ, योभन्दा अगाडि पनि छातै थियो।
छाता छ तपाईँहरूले। हजुर, जनतालाई थाहा छ त्यसो भए होइन, जनतासँग तपाईँले जोडिनु भएको छ है।
एकदम राम्ररी थाहा छ, एकदम एकदम। अहिले हामीले देख्छौँ त्यो जनताहरूले नै टिकटक के केमा छाता सम्बन्धी कुनै गीत बनाएको छ भने अहिले पार्टीको गीत पनि बनाइदिएको छ क्या होइन।
ए
भन्दाखेरि जनताले राम्ररी थाहा पाएको छ र चिनेका पनि छन्।
हस्, यो निर्वाचन विशेषको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, मलाई आफ्नो शब्दहरू राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
जो निर्वाचन विशेषमा हामीले जनता समाजवादी पार्टीका उपमहासचिव तथा पूर्व सांसद हुनुहुन्थ्यो रेखा यादव, उहाँहरू पनि निर्वाचनमा होमिनु भएको छ। निर्वाचनमा जाँदै गर्दाखेरि कस्ता खालका एजेन्डाहरू, घोषणापत्रहरू ल्याउनु भएको छ भनेर हामीले सोधी खोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबिसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।
Sponsored by.
NIC Asia. Bank पनि।